लगाएर अबिर लगाएर हिँड्न भन्दा पनि अब कामतिर लाग्न थालियो भनेदेखि त्यसले चाहिँ अलिकति अलि प्राथमिकता पाउँछ कि भन्ने मेरो व्यक्तिगत तथा गुल्मी दरबार तरुण दलको तर्फबाट एउटा सुझाव। आज नेपाल शिक्षक सङ्घले सम्मान गर्दै गर्दा हजुरहरूले लगाएको यो रातो टीका र खादा यो सधैँका लागि हजुरको कार्य आफ्नो कार्यकालको लागि सदैव यो गरुङ्गो बनोस्। यसले एउटा आदरणीय मात्रै नबनाएर उदाहरणीय कामको लागि चाहिँ अग्रसरता दियोस्। यसै गरी चुनावको बेलामा हजुरहरूले गरेका यी प्रतिबद्धता, टोल टोलमा गएर गरेका प्रतिबद्धता, महिला उद्यमशीलता, युवा स्वरोजगारदेखि लिएर र विकास निर्माणका कार्यहरूलाई एउटा विचरणीय मात्रै नभएर दिगोको रूपमा चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने पनि हामी यहाँबाट नेपाल तरुण दल आशा एवं विश्वास लिन चाहन्छ। आफूले गर्दै गरेका कार्यहरू अब मलाई लाग्छ यो विकास निर्माणका नाममा बाटो खन्ने, भवनहरू निर्माण गर्ने आवश्यकता पर्दथ्यो त गर्नु पर्यो, तर भवनहरू निर्माण गर्ने भन्दा पनि ती कामहरू लगभग सकिसकेका छन्। तर अब गर्न पर्ने शिक्षा, स्वास्थ्य, महिला उद्यमशीलता, युवा स्वरोजगारका कुराहरूलाई विशेष रूपमा चाहिँ ख्याल गरियो भने हाम्रो गाउँपालिका एक नमुना र उदाहरणीय गाउँपालिका बन्न सक्छ जस्तो मलाई आफूलाई लाग्छ। अब थोरै हामी हारेका वार्डहरूलाई पनि यहाँनिर जोड्न चाहन्छौँ। थोरै जितेका वार्डहरूमा त अघि सरले भनिसक्नुभयो, जितेका वार्डहरूमा त अब वार्ड अध्यक्ष मार्फत चाहिँ जान्छ, उहाँहरूबाट सरसल्लाह हुन्छ, तर हारेका वार्डहरूलाई कसरी चाहिँ अझै अगाडि बढाउने भन्ने विषयमा गाउँपालिकाले अझै राम्रो तरिकाले आफ्नो योजनाहरूलाई चाहिँ त्यही अनुसारको चाहिँ एउटा अभिभावकत्व प्रदान गरोस् भन्दै यो सकेसम्म अब कामपट्टि लाग्ने बेला भइसकेको छ। त्यसैले यिनी कार्यक्रमहरू भन्दा पनि अब बजेटको कुराहरू पनि असार मसान्त पनि आइसक्न लागेको छ। यिनी कार्यक्रमहरू फुलमाला लगाएर अबिर लगाएर हिँड्न भन्दा पनि अब कामतिर लाग्न थालियो भनेदेखि त्यसले चाहिँ अलिकति अलि प्राथमिकता पाउँछ कि भन्ने मेरो व्यक्तिगत तथा गुल्मी दरबार तरुण दलको तर्फबाट एउटा सुझाव टक्राउँदै पुनः यो सफल कार्यकालको शुभकामना सहित उदाहरणीय कामको लागि सधैँभरि अग्रसर र आफ्नो नयाँ नयाँ भिजन अरू अन्य पालिकामा भन्दा आफ्नो पालिकामा चाहिँ फरक किसिमको नयाँ खालको योजना लिएर अगाडि बढ्नुहोला भन्ने अनुरोधका साथ मेरा दुईवटा शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।